तपाईँको ब्याक साइडमा आयो होइन। तपाईँले यो हेरेर तपाईँले के गर्नु पर्दैन। यो तपाईँको अगाडि होमको आइकन छ, होममा जानुहुन्छ भने फेरि होममै लान्छ। यो भनेको चाहिँ तपाईँले कतिवटा स्क्रिन चलाउनु भयो अथवा तपाईँले चाहिँ विन्डोजहरू खोल्नुभयो, यसरी क्लिक गरेपछि विन्डोजहरू आउँछ। तपाईँको यहाँ बोर्ड खोलेको छौँ, क्रोम खोलेको छौँ, सेटिङ्स खोलेको छौँ, त्यसपछि क्यामेराहरू खोलेको रहेछौँ होइन। तपाईँले यसरी क्लिक गर्नुहुन्छ, ल भनौँ क्रोम खोल्यो भने यसरी गर्दा क्रोम खोल्नुहुन्छ। फेरि तपाईँले यसरी ए क्लिकमा गरेर होइन मैले चाहिँ त्यसलाई सिलेक्सन गरेर म यसरी म चाहिँ व्हाइट बोर्डै खोल्छु भन्नुहुन्छ भने पनि तपाईँले यहाँबाट बोर्डमै तपाईँले यसरी टच गर्दा पनि मोबाइलमा जस्तै क्या यस्तो लेयर बसिरहेको हुन्छ, त्यो लेयरलाई तपाईँले युज गर्नुहुन्छ। तपाईँको म यहाँ छु, यो डबल स्क्रिन टाइपको तपाईँको छ यहाँ स्क्वायर टाइपको, त्यो तपाईँले आइकन युज गर्दा। अनि यहाँ एउटा पेन छ, यहाँ पनि पेन छ, यहाँ पनि पेन छ क्या। यो पेन भनेको चाहिँ ओन्ली यो स्मार्ट बोर्डको प्लेटफर्म, बोर्डको प्लेटफर्ममा लेख्नको लागि हो। यदि तपाईँले यो बाहिरको चाहिँ पेन तपाईँले युज गर्नुहुन्छ भने चाहिँ कुनै पनि ठाउँमा एनोटेसन गर्नको लागि, जस्तै हजुरले म ए बोर्डमाथि लेख्नु पऱ्यो, स्क्रिनै माथि पढाउनु पऱ्यो, तपाईँलाई मैले के पढाउँदैछु भन्दा आज व्हाइट बोर्ड एन्ड फाइल म्यानेजरको बारेमा मैले पढाउनु पऱ्यो, एनोटेसन गर्नु पऱ्यो भने चाहिँ तपाईँले यहाँको पेन होइन कि यो बाहिरको पेनलाई यसरी तपाईँले चाहिँ एक्टिभ गर्नुहुन्छ। तपाईँको यो टोटल तपाईँको स्क्रिन फ्रिजिङ गर्छ। त्यसपछि मैले यहाँबाट यसरी गरेर यो चाहिँ एबिसी इरेज गर्ने हो, यहाँबाट इरेज गर्ने होइन। कलर कस्तो चेन्ज गर्ने यहाँ छ, जस्तै अब ब्ल्याक कलर चुज गरेर मैले होइन XYZ यो पार्टलाई, यो पार्टलाई, यो पार्टलाई मैले
स्क्रिनमा लेख्नु पऱ्यो भने यो होइन सर, हामीले कहीँ कुनै चिजबाट ल्यायौँ, ल्याएको त्यो स्क्रिनमै लेख्नु पऱ्यो, टाइप गर्नु पऱ्यो भने
यो चाहिँ स्क्रिन तपाईँको हौ हजुरले Word, Excel, PowerPoint, PDF, image, कुनै स्क्रिन, वेब ब्राउजरहरू होइन, भिडियोमा तपाईँले लेख्नु पऱ्यो, एनोटेसन गर्नु पऱ्यो भने चाहिँ तपाईँले यो पेन युज गर्नुहुन्छ।
आउट पेन प्रयोग गर्नु पऱ्यो है सर, बाहिर।
यो सबै ठाउँमा बाहिरको लागि मात्रै हो। अब यहाँ तपाईँको तिनवटा लाइन देखिन्छ। यो तिनवटा लाइनमा चाहिँ प्रायः के हुन्छ भन्नुहुन्छ भने चाहिँ दुईवटा कुरा हुन्छ। यहाँबाट अलिकति सिरियस हुनुपर्ने कुरा छ। यदि तपाईँले पढाउँदै हुनुहुन्छ, तपाईँले अडियो भिजुअल जुन साउन्डको कुरा तपाईँले युज गर्नु पर्दैन, तपाईँले यो पार्ट चाहिँ कम्प्लिटली बन्द गर्नुपर्छ। नत्र भने तपाईँको यो यसरी फुल तपाईँको चाहिँ भोल्युम गर्नुभएको छ, टडक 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 आवाज आउँछ क्या, जस्तो टच गऱ्यो आवाज आउँछ। आवाज आइसकेपछि बच्चाको साइकोलोजी के हुन्छ भने तपाईँको त्यो टेक्स्टमा नभइकन त्यो साउन्डमा ध्यान जान्छ क्या, के साउन्ड आइरहेछ त्यो टडाक टडाक होइन, त्यसले चाहिँ तपाईँको ठ्याक्कै बच्चाको त्यो माइन्ड सेटलाई चाहिँ ठ्याक्कै डाइभर्ट गरिदिन्छ क्या। त्यो भएको कारणले यहाँ आएर पहिला सुरु तपाईँको यसलाई कम्प्लिट अफ गरिदिनुहोस्, सक्यो। ब्राइटनेस कति बनाउने तपाईँको यहाँ छ है। म तपाईँलाई 50% ब्राइटनेस राख्नको लागि रिकमेन्ड गर्छु, किनभने यो इन्भाइरोमेन्टमा ठ्याक्कै हुन्छ, यो कुनै पनि कलरबाट यहाँ लेखिएको कुरा टल्किन्न। यो तपाईँले खुल्ला राख्नुभयो भने हुन्छ, पर्दा लाउनु भयो भने नलाउनु भयो भने हुन्छ। यसलाई तपाईँको ब्राइटनेस तपाईँको 50%मा राख्नुहोस्। योभन्दा माथि धेरै कुरा छ, यो तपाईँले नै हेर्नुहोस्। इथरनेट केबल छ, तपाईँको चाहिँ हटस्पट छ होइन, तपाईँको चाहिँ इन्टरनेट वाइफाई, ब्लुटुथ, भिजन गियरहरू छ, तपाईँको सबै कुरा छ। स्टार्ट छ यहाँ, तपाईँको सट डाउन गर्नको लागि अफ गर्ने छ, यहाँ सबै छ। यो कुरा तपाईँले आफै बुझ्नुहुन्छ। तपाईँको पासवर्डहरू लक अनलक गर्ने सब अप्सन यहाँ सबै यहाँ छ। यो सफ्टवेयरको पार्ट भयो। त्यसपछि यो तपाईँको भोल्युम र तपाईँको चाहिँ ब्राइटनेसको कुरा भयो। नर्मली यहाँ तपाईँको बाँकी एप्लिकेसन हुन्छ। यो चाहिँ म सेकेन्ड लास्टको मेनुमा छु। अब लास्टमा जान्छ के भने चाहिँ ओन्ली तपाईँको चाहिँ केबल पेनबाट चल्ने हो। जस्तै यसमा चाहिँ के छ भन्दा भिजी केबल सपोर्ट गर्छ, एचडिएमआई गर्छ, एचडिएमआई 1 2 गर्छ। जस्तै टेलिभिजनको सेटअप बक्स त्यहाँ राखेर तपाईँले यहाँबाट चाहिँ एचडिएमआई केबल जोड्नुहुन्छ भने यसमा टेलिभिजन हेर्न मिल्छ। अथवा मैले चाहिँ त्यो ल्यापटपमा चाहिँ एचडिएमआई केबल भिजी केबल जोडेँ, त्यसमा तपाईँ टक्कै माउस अथवा तपाईँ चाहिँ के भन्छ फिङ्गरले टच गरेको बित्तिकै अथवा रिमोट हुन्छ, क्लिक गरेको बित्तिकै चाहिँ तपाईँको त्यो फङ्सनिङ हुन्छ। यसो फङ्सन
भनेपछि जस्तै हामीले ल्यापटपमा केही मेटेरियल ल्याइयो, ल्यापटपमा मेटेरियल ल्याएर हामीले ल्यापटपबाटै जोड्न खोज्यौँ भने चाहिँ अब एचडिएमआई केबल जोडेर चाहिँ प्ले गर्नु सक्यो, भिजी केबल जोडेर।
एक्ज्याक्टली एचडिएमआई भिजी केबल जोडेर यसरी गर्न सक्यो। तर हजुरको त्यो अप्सनमा त हामीले अहिले वायरलेसै ट्राई गर्छौँ होइन।
ए
वायरलेस मोबाइललाई मिररिङ कसरी गर्ने, डिभाइसलाई कसरी गर्ने, सेम टाइममा तपाईँले यहाँको ब्ल्याकबोर्ड, ल्यापटप, त्यसपछि मोबाइललाई हामीले कसरी एक्सेस गरेर चाहिँ फाइलहरूलाई चाहिँ हामीले चाहिँ डिस्प्ले गर्ने र कन्टेन्ट डेलिभरी गर्ने भन्ने कुरा पनि हामीले डिस्कस गर्छौँ। त्यो एकछिनमा अहिले आउँछ। त्यसपछि यो आइकन भइसकेपछि तपाईँले सिधै जानुहुन्छ यो बोर्ड हेर्नुहोस् है। अब म तपाईँलाई अलिक छिटो लान्छु। यो तपाईँको कर्नरको आइकनमा यसरी क्लिक गर्नुहुन्छ भने यहाँ तिन चारवटा कुरा छ, new, open, save, save as. यो माइक्रोसफ्ट वर्डमा छ, फोटोसपतिर नि हुन्छ होइन। के गर्छ यसले थाहा छ हजुरलाई? थाहा छ सबै सरहरूलाई थाहा छ?
फाइल नयाँ खोल्ने, नयाँ
थाहा छ? नत्र भने यसलाई मैले स्केप गरेर अगाडि जानु लाग्यो। न्यू फाइल क्रिएट गर्ने माइक्रोसफ्ट वर्डमा। ओपन भनेको ल्यापटपभित्रको फाइल अथवा पेन ड्राइभको फाइल त्यहाँ खोल्ने होइन, बुझ्नुभयो? यहाँ पेन ड्राइभ तपाईँको ल्यापटपमा पेन ड्राइभ एक्ज्याक्टली ओपन भन्नुको अर्थ यो भित्रको पनि हुनसक्छ, तपाईँको यो बोर्डमै पनि हुनसक्छ, तपाईँको पेन ड्राइभ पनि हुनसक्छ।
हाम्रो यहाँ सेभ गरेको फाइल पनि खोल्न मिल्यो नि होइन सर? हजुर
पिडिएफलाई इमेजमा सेभ गर्नु मिल्छ। सेभ गर्दा तपाईँले यदि पेन ड्राइभ राख्नुहुन्छ भने पेन ड्राइभ यदि तपाईँले त्यहाँ इन्सर्ट गर्नुहुन्छ भने तपाईँको दुईवटा अप्सन आउँछ सरी। जस्तै यही चेन्ज आउँछ हेर्नुहोस् है, यो लोकल भनेको छ होइन, यो पेन ड्राइभ मैले यहाँ इन्सर्ट गरेँ भने यही चेन्ज हुन्छ।
हजुर
यो फाइल चाहिँ यसको 128 जिबीमा पनि तपाईँले सेभ गर्न सक्नुभयो। मैले यो 8 जिबीको पेनड्राइभमा पनि मेरो फाइल सेभ गर्न सकेँ। त्यो फर्मेट भनौँ न, ल तपाईँको चाहिँ 20वटा पेज बनाउनु भयो, यो 20वटा पेजमा चाहिँ तपाईँको जिमेल र हटमेलमा चाहिँ यदि तपाईँले सिधै वान ड्राइभ र गुगल ड्राइभमा चाहिँ तपाईँले सिधै यहाँबाट अपलोड पनि गरेर सेभ गरेर राख्न सक्नुहुन्छ क्या।
त्यसमा।
तिनटै फर्मेट छ, पिएनजी पनि रहेछ, पिडिएफ पनि रहेछ, तपाईँको चाहिँ व्हाइट बोर्ड पनि रहेछ। तपाईँको चाहिँ यसमा चाहिँ तपाईँले ठ्याक्कै लगइन गर्नुहुन्छ, सबमिट गर्नुहुन्छ, त्यो अपलोड गरेर राख्न सक्नुहुन्छ। स्क्यानको मिनिङ चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ यदि तपाईँले अघिको जस्तो तपाईँले यो 20वटा पेज पढाउनु भयो होइन, यो 20वटा पेज पढाइएकोलाई चाहिँ कति सजिलो छ हेर्नुहोस्। यो तपाईँको शशि म्यामलाई अझ अनिल सरलाई बढी काम लाग्छ। जस्तै मलाई तपाईँले ट्रायलको लागि राख्नुभयो होइन, यहाँको सिस्टम त मलाई के के छ भने ठ्याक्कै थाहा भएन, तर म चाहिँ तपाईँलाई त्यही रिकमेन्ड गर्छु, केही गर्नु परेन क्या। तपाईँको चाहिँ 10 दिनको लागि चाहिँ मलाई ट्रायल क्लास राखिदिनुहोस् होइन, त्यसपछि बल्ल इन्टरभ्यूको कुरा जानुहोस्। तपाईँको 10 दिनको लागि चाहिँ 9 बजीदेखि 10 बजीको क्लास होइन, 10 बजीको क्लास। तपाईँले के गर्नुहोस् भन्दा मैले day 1, day 2, day 3, day 4, day 5 पढाउँछु, डे 7, डे 10सम्म पढाउँछु। त्यो डे 7सम्म चाहिँ मलाई भनौँ मैले चाहिँ कति पढाइदिएँ भन्नुहुन्छ भने चाहिँ 10 दिनमा चाहिँ मैले लगभग 100वटा पेज पढाइदिएँ, 100 पेज पढाइदिएँ। पढाइसकेपछि मैले के गर्छु त भन्दा तपाईँलाई मैले एउटा क्युआर कोड हुन्छ, यो क्युआर कोड जेनेरेट हुँदैछ, यो फोटो चाहिँ म तपाईँलाई ठक्क यही फोटो म तपाईँको वाट्सएपमा ठ्याक्कै फोटो खिच्छु अनिल सर अथवा शशि म्यामलाई, त्यसपछि मैले पठाउँछु। पठाइसकेपछि तपाईँले ठ्याक्कै मोबाइल अथवा ल्यापटपमा त्यो स्क्यान गरेको क्या सर रिडेबल फाइलमा आउँछ क्या। मैले 10 दिन 100वटा पेज पढाएको भनेपछि मेरो लेखाइको फ्लो के छ भन्ने कुरा त ठ्याक्कै टेस्ट गर्न मिल्यो नि त। अनि त्यसपछि भर्बली हेरौँला, त्यसपछि भाग्य पर्सनालिटीको कुरा हेरौँला, त्यसपछि लिडरसिपको कुरा हेरौँला, त्यसपछि भिजन कस्तो छ भन्ने कुरा हेरौँला, त्यसपछि डेडिकेसन डिसिप्लिनको कुरा हेरौँला, त्यो त छँदैछ नि होइन। यदि तपाईँले एउटा क्युआर कोड यसरी तपाईँले सेयर गर्नुभयो भने गेम सक्यो। यो चाहिँ अर्को कहाँ काम लाग्छ म तपाईँलाई भन्छु सर। जस्तै तपाईँले शशि म्यामले चाहिँ 12 क्लासको कुनै क्लास पढाउँदै हुनुहुन्छ, अब हेर्नुहोस् न तपाईँले खतरा खडा मान्छे शशि म्यामले सिकाएर म त एकदम खतरा मान्छे हो क्या, म केयुको स्टुडेन्टलाई म सिकाउँछु, केयुमा पढेको मान्छेलाई म सिकाउँछु। हेर्नुहोस् यो तपाईँहरूको बच्चा सानो सानो बच्चाहरूलाई काम लाग्छ क्या सबमा। जस्तै तपाईँले के गर्नुहुन्छ भन्दा चाहिँ हजुरले 100वटा पेज पढाउनु भयो, हजुरको 12 क्लासको बच्चाले चाहिँ तपाईँको एबिसी भन्ने एउटा तपाईँको वाट्सएप ग्रुप बनाउनु भयो, त्यहाँ तपाईँको 40जना 50जना विद्यार्थी चाहिँ ठ्याक्कै तपाईँको चाहिँ इन्भाइट गरेर ग्रुप बनेको छ। तपाईँले यो 100वटा पेज पढाउनुहुन्छ, थप ग्रुपमा हालिदिनुहुन्छ क्या, सर प्रत्येक बच्चाले तपाईँको पढ्छ, त्यहाँबाट हेर्छ, एनी टाइम एक्सेस गर्न सक्छ जहाँ पनि। अब त्यो घरमा होस्, बाहिर घुम्नुहोस्, कहीँ होस्, उसले हेर्न पायो। तपाईँले के गर्न सक्नुहुन्छ अब तपाईँको हेर्नुहोस् चेन्ज कसरी हुन्छ। अब यो 50वटा बच्चालाई के भन्नुहुन्छ त भन्दा तपाईँले होमवर्क गरेर लिएर आएछ भन्नुहुन्छ, होमवर्क गरेर फोटो खिचेर हाल्छ हेर्नु है। कहिले तपाईँको यहाँबाट चाहिँ 1 बजी निस्किन्छ विद्यार्थी, त्यो बच्चाले 2 बजी हाल्छ कि 5 बजी हाल्छ कि बेलुका 11 बजी हाल्छ कि बेलुका 1 बजी हाल्छ कि, तपाईँले यो कुरा एनालाइसिस गर्नुहुन्छ क्या। त्यहाँ टक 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 फोटो खिचेर हाल्छ नि त, उसले हाल्नु पऱ्यो त 10 बजीको 1 बजी गइसकेपछि 2 बजी, अथवा 5 बजी थियो किन 1 बजी हालिरहेको छ रातिको? डाटा एनालाइसिस गर्ने तरिका हो क्या, एउटा कुरा भयो। अर्को कुरा तपाईँले के गर्नुहुन्छ त्यो डाटालाई हेर्नुहोस्, यदि तपाईँको 50जना बच्चाले साँच्ची वाट्सएपमा फाइल हाल्यो, अब शशि म्यामले के गर्नुहुन्छ सर हेर्नुहुन्छ, हेरिसकेपछि मानौँ 50जना बच्चाले चाहिँ के के गरेको छ ठ्याक्कै कुरा थाहा हुन्छ, त्यो मध्येको 5जना बच्चाले मिस्टेक गरेको छ। भोलि तपाईँले 45जना बच्चालाई टार्गेट गर्नुहुन्न क्या, यो 5जना बच्चाले मिस्टेक गरेको छ, अब तपाईँले ठ्याक्कै त्यसमा टार्गेट ओरिएन्टेड गर्नु, ल राम सीता हरिहरूले चाहिँ यो गरेको छ, यसको चाहिँ नयाँ सोल्युसन के छ त तपाईँले भन्ने होइन क्या म्याम, बाँकी 45जना मान्छेले दिनु पऱ्यो। ल यो मैले हिजो 45जनाको वाट्सएपबाट मैले चेक गरेँ, मैले 30 मिनट चेक गर्दा यो यो कुरा चाहिँ मैले पाएँ, 5जना बच्चाको चाहिँ यो यो कुरामा अलिकति कमजोरी जस्तो देखियो, कमजोरी भन्न त पाइँदै पाइँदैन, कमजोरी जस्तो देखियो, यसलाई चाहिँ तिमीहरूको चाहिँ के छ त आइडिया? कोही टिचर उही तपाईँको चाहिँ स्टुडेन्ट्स हो क्या, तपाईँ टिचर होइन, तपाईँ त ट्रेनर हो, ट्रेनर र टिचरमा फरक छ। ए खतरा खतरा एन्सर के फरक छ र? जेनरली म जत्तिकै माइन्डले पनि बुझ्छु म, जेनरली मेरो जत्तिकै क्या 12 कक्षा पास गरेको माइन्डले पनि टिचरलाई चाहिँ ट्रेनरलाई मैले चाहिँ के बुझ्छु त भन्दा तपाईँले चाहिँ सम्पूर्ण फोकस लगाउनुहुन्छ क्या, तपाईँको फोर्स यति फोर्स लगाउँछ ट्रेनरले होइन, खुट्टा भाँचिरहेको छ भने कुद्न लगाउँछ नि, टिचरले कुद्न लगाउँछ, बिरामी छ भने भाइ जाऊ तिमी रेस्ट गर होइन। ट्रेनरको तपाईँको कोच र ट्रेनरले तपाईँलाई छोड्दै छोड्दैन, तपाईँको कठालो समातेर चाहिँ अगाडि बढाउँछ। ट्रेनर भनेको त्यो हो होइन र? टिचरले चाहिँ अलिक बढी कम्प्रोमाइज गर्छ। हामी आमा बाबाले त कति कम्प्रोमाइज गर्छौँ भन्छ, छोराछोरीलाई हल्का टाउको देखिन भाइ आज स्कुल नजाऊ तिमी घरमा बस, म स्कुल बन्द गरिदिन्छु भन्नुपर्ने हुन्छ हामी, त्यति होइन कति भित्र हुन्छ त्यो भएको।